मनिष कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। मनिषजी, यहाँलाई स्वागत छ।
नमस्कार, जय होस्।
रुद्दै भिज्दै आउनु भएन पानीमा?
अलिअलि भिज्यो टक्क।
व्यापार व्यवसाय चलिरहेछ?
गजब छ, राम्रो छ।
तपाईँको पडकास्ट कस्तो भइरहेछ?
पोडकास्ट राम्रो, सङ्घर्ष गरिरहेको छु, सिक्दैछु, पढ्दैछु, बुझ्दैछु। एउटा आफूले सकेको हुन्छ नि एउटा अनुभव अरूलाई चाहिँ नि साझा गर्न पाइए अलिकति पुण्य कमाइन्थ्यो कि भन्ने भित्रको आत्मा बिलाउन मेरो त्यो इन्टेन्सनले सुरु गरेको। अब बाँकी त
के के चाहिँ गाह्रो हुँदो रहेछ पडकास्टमा?
सबभन्दा त्यो निकाल्नलाई ट्युन मिलाउन गाह्रो के। उनीहरूले चाहिँ वस्तुगत कुरा गर्न खोज्छन् गेस्टले होइन, तर वस्तुगत कुरा त हामी जहाँ पनि देख्छौँ नि त युट्युबमा प्रशस्तै होइन। तर एउटा आत्मा केन्द्रित क्या, भोगाई केन्द्रित एक्सपिरियन्स क्या, जुन चाहिँ क्यामेरामा चाहिँ तपाईँको भन्दा बुढापाकाको छेउमा बस्दाखेरि सुन्न पाइन्छ नि एउटा उसको जीवनकालको त्यो अनुभूत गरिन्छ नि, त्यो जिइन्छ नि उसको सुन्दै गर्दाखेरि, त्यो ठाउँमा पस्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो मलाई के।
इन्टरभ्यू दिन सजिलो कि लिन सजिलो हुँदो रहेछ त?
यिनीहरू लिन गाह्रो रहेछ, धेरै गाह्रो चुनौती के।
लिन गाह्रो रहेछ। के प्रश्न सोध्ने, के गर्ने होइन?
प्रश्न त सोधिएला, तर त्यसको त्यो जेन्युनिटी हुन्छ नि जुन त्यसको ओरिजिनालिटी के, त्यो हराउँछ कि त्यो अलिकति प्रिटेन्डिङ टाइपको बन्छ कि कन्भर्सेसन भन्ने डर चाहिँ हुन्छ। अलिक जेन्युन होस् भन्नेतिर गइन्छ, तर कहिलेकाहीँ बिग्रिँदो पनि रहेछ, त्यो गल्तीबाटै सिकिने त होला।
तपाईँहरू पडकास्टतिर लागेर हो कि प्रधानमन्त्री एक्लो फिल गर्न थाल्नुभयो नि त? स्ट्याटस लेख्नु भएको छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ भनेर लेख्नु थाल्नु भएको थियो।
होइन, त्यही त उहाँको चाहिँ त्यो सिरियसनेसले गर्दाखेरि चाहिँ त्यो अनुहारहरू तपाईँले याद गर्नुभएको छ कि छैन, अलिकति भावुक, अलिकति विनम्रता आए जस्तो होइन। अब मलाई चाहिँ कहाँनिर प्रधानमन्त्रीको सरासर गल्ती लाग्छ भने, कोही व्यक्ति हारेर चाहिँ नि ग्राउन्डमा पुगिसकेको छ भने अझै त्यो व्यक्तिको लागि चाहिँ नि एउटा हुन्छ नि घोच्नु पेच्नु, त्यो व्यक्तिलाई चाहिँ व्यङ्ग्य गर्नु, तल झार्नु चाहिँ एकदम नराम्रो काम जस्तो लाग्छ क्या। बालेन शाहले हिजोका नेतालाई चाहिँ त्यो मञ्चमा भनिरहँदाको उहाँको व्यक्तित्व जुन थियो जनताले देखे नि त, केही मूल्याङ्कन गरे नि, त्यो समारोह केमा अरे त्यो वार्षिक कति उसमा हुन्छ नि रासपाको महाधिवेशनमा बोल्नु भएको थियो नि, त्यो बेला उहाँको त्यो स्पार्क खतरा थियो नि त। तर कुन इन्टेन्सनले बोल्नुभयो, ती ओह्रालो लगाइसकेका नेतालाई अझै खेदेर कहाँ पुर्याउनको लागि त्यस्तो बोल्नुभयो होइन। तर अहिले त्यो फरक हेर्छु क्या म रासपाको त्यो चाहिँ नि त्यो कार्यक्रममा र अहिलेको चाहिँ नि हाम्रो प्रधानमन्त्री बिचको फरक हेर्छु, व्यक्तित्वको अचम्म लाग्छ कि।
अलि निरीह जस्तो देखिनु भएको हो प्रधानमन्त्री पछिल्लो समय।
हो त, निरीह के। हिजो राजु पाण्डेको रोदन देख्नु भएन, कहीँ न कहीँ काम गराइमा गल्ती होला, विधिको ज्ञान नहोला, धेरै कुराहरू कमजोरी होला त्यो राजुनाथ पाण्डेको होइन। तर त्यो अनुभूत त ओरिजिनल हो नि सर, त्यो त तपाईँको आत्माले फिल गर्यो नि त त्यो कार्यक्रम हेर्दाखेरि कतै न कतै हेर्नुभयो भने होइन। मैले त त्यो रोदन, त्यो क्रन्दन महसुस गरेँ क्या भित्रबाट, शब्द बाहेक क्या।
किन त्यो रुवाई चाहिँ के को लागि रहेछ?
त्यो रुवाई के जनताले चाहिँ नि डेलिभरी माग्छन्, अब डेलिभरी दिउँ भने चाहिँ तपाईँको हिजोका दिनमा सडे गलेको चाहिँ नि तपाईँको त्यो नीतिहरूले के केले बाधक बन्छ, काम गर्न पाइँदैन, जनताले हतार गर्छन् भन्ने कुरा त्यो यथार्थ पनि हो। तर त्यो भन्दै गर्दाखेरि गड्याङ गुडुङ गर्ने छुट चाहिँ छैन फेरि, त्यो पनि एउटा फलामे चिउरा चाहिँ हो क्या।
महानगरपालिका चला जस्तो देश चलाउनु हुँदो रहेछ होइन राजनाथ पाण्डेले।
त्यही सोचेर आउनुभयो, त्यो गल्ती उहाँको गल्ती हो त्यो, त्यही सोचेर आउनुभयो यो महानगरभन्दा खासै फरक त होइन होला, सक्छु भन्ने। तर उत्तरदायित्व दिनु जस्तो भारी चिज नि संसारमा केही होइन जस्तो लाग्छ क्या। जवाफदेहिता भन्दा ठुलो कि लज्जास्पद बन्न सक्नु पर्यो कि लाज मान्न सक्नु पर्यो होइन।
हामीले मात्रै सुरुमा आलोचना गर्थ्यौँ होइन, आलोचना भन्दा पनि वास्तवमा त खबरदारी हो। अब कतिपयले त्यसलाई आलोचनाले आलोचना भन्छन् भने पनि आलोचना भन्दा पनि अब त्यसलाई म चाहिँ के भन्छ क्रिटिकल एनालाइसिस भन्छु।
आलोचनै हो नि, स्वास्थ्य आलोचना भन्दा भइहाल्यो नि।
क्रिटिसिजम मात्रै होइन, क्रिटिकल एनालाइसिस हो वास्तवमा होइन। अब त्यो हामीले त्योभन्दा बेसी त गर्ने हाम्रो अधिकार पनि हुँदैन होइन, त्यो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। तर पछिल्लो समय त रासोपाकै सांसदहरू पनि खनिन थाले नि। हिजो त सङ्घीय संसदमा रासोपाका सांसदहरूले पनि सरकारको काम कारवाही विरुद्ध चाहिँ तपाईँको आवाज उठाउन थाले। यो चाहिँ के भइरहेछ सर?
सांसदप्रति पहिलो कुरा त शक्ति नै छैन क्या, बुझ्नुभयो मैले भनेको? सांसदहरू शक्तिशाली छैनन् क्या। सांसदहरूलाई कस्तो तरिकाले चाहिँ नि काम गर्न दियो भन्ने शक्ति। एउटा मुभी देखेको थिएँ, ठ्याक्कै त्यो मुभी जस्तो हुनु पर्यो त भनेको होइन, लक्की दरेसर भन्ने थ्रिलर मुभी थियो क्या। त्यहाँनिर चाहिँ पुलिसलाई स्वतन्त्रता दिइन्छ क्या, नाटकीय रूपमा त्यसले त केही सन्देश त दियो होला, त्यसको आफ्नै सीमाहरू होला होइन। तर मैले भन्नु खोजेको स्वतन्त्र खुलेर सांसदलाई केही काम गर्न नदिएर पनि हो कि जस्तो पनि लाग्छ क्या मलाई।
अनि सांसदले गर्ने त के हो र? सांसदको काम त त्यही कानुन बनाउने हो।
जनताको कुरा लिने होइन, जनतालाई टाइममा डेलिभरी भएन भने किन भएन, कहिले हुन्छको जवाब दिनु पर्दैन, जनतासँग भिज्नु पर्दैन, त्यो ठुलो काम होइन, त्यो चाहिँ सानो काम हो।
मुख्य कुरा त जनताको आवाज सुनेर जनताको आवाज अनुरूपको कानुन बनाउने काम हो सांसदहरूको, होइन?
हो नि, हो नि त, हो त,
त्यो काम तर्फ चाहिँ अलि ढिला सुस्ती भइरहेको जस्तो देखिया छ।
होइन बाधक छ त्यो।
रासोपाले असहयोग गर्न थालेको हो प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई के लाग्छ?
मलाई त्यस्तै लाग्छ, अहिले आएर त्यस्तै लाग्छ। राजसभाभित्र एउटा कुनै न कुनै रूपले एउटा मनमुटावको भावना सिर्जना हुँदैछ जस्तो लाग्छ मलाई, होइन? कहीँ न कहीँ त्यो मनमुटाव कतै दुर्विकृत हुन खोजेको हो कि भन्ने पनि गन्ध आइरहेको छ नि त। दुईतर्फको दुर्वता छ नि त त्यहाँ, जति नै जे भने मनोगत रूपमा दुवैसँग कन्फिडेन्स छ, मनोगत रूपमा अथवा अध्ययनको रूपले पनि कन्फिडेन्सको रूपले पनि दुवैमा एउटा हुटुटी त छ नि त। फरक फरक व्यक्तित्व पनि छ, तपाईँले निहाल्नुहोस्, रविको लोकतान्त्रिक एउटा परिपक्वता, बालेनको कन्स्ट्रक्टिभ परिपक्वता क्या, दुवै चाहिँ एउटा पुरुषार्थ लिएर हिँडेका छन् नि त। दुईवटा भाले चाहिँ कहिले पनि मिल्दैन अरे के, कहिले मिल्दैन दुईवटा भाले, फरक फरक प्यारलल स्पेसमा काम गर्ने जात हो क्या भाले भनेको, त्यसका मिल्दैन नि।
ए दुईटा भाले कहिले मिल्दैन? ए
त्यो एउटा एनिमल इन्स्टिक्ट पनि हो त्यो, होइन? त्यस कारणले गर्दाखेरि पनि दुईजना एकदमै एउटा ठुलो अन्डरस्ट्यान्डिङ चाहिन्छ क्या। ह्युम्यानिटी भनेको चाहिँ अन्डरस्ट्यान्डिङबाट त जन्मेको हो नि त। त्यो दुईवटा अन्डरस्ट्यान्डिङ चाहिँ नि बनाएर दुवैजना मिल्नु हो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि, होइन? त्यस कारणले गर्दा पनि असहयोग गरेको हो कि जस्तो लाग्छ क्या मलाई।
होइन, तर जनताले चाहिँ तपाईँको होइन, अब यत्रो आन्दोलन पछाडि, यत्रो परिवर्तन पछाडि आएको सरकारबाट पनि जनताले प्रत्यक्ष रूपमा नयाँ र पुरानो बिचमा के फरक छ भन्ने भिन्नता महसुस गर्न पाएनन् क्या। जनतालाई त फेरि सेम ओल्ड थिङ, पासपोर्टमा लाइन, लाइसेन्समा लाइन, होइन, ग्यासको लाइन, चामलको भाउ बढ्ने, बजार महँगी पर्ने, एभ्रिथिङ त्यही पहिलाकै जस्तो पो भइरहेछ त। हेर्नुहोस् त ग्यासको लाइन तपाईँको अगाडि सिफलमा कत्रो लाइन थियो हिजो,
गुनासो त्यही छ, हो हो थियो त त्यहाँ त भनाभन थियो, के कराइरहेका थिए, झगडा गर्दै थिए हिजो अस्ति हेर्दाखेरि।
अनि किन पाइएन ग्यास? अनि सरकार भन्छ ग्यास टन्न आइरहेछ, अनि बजारमा ग्यास आउँदैन, अनि ऊ यहाँ एक सिलिन्डर ग्यासको 7,000 भक्तपुरमा पक्राउ परे पसले। What is this? यो के हो सर?
71 सालमा पनि मैले ठ्याक्क देखेको छु पक्राउ परेको, मजाले पक्राउ परेको थियो कि एउटा 71 सालमा, अहिले त 82 साल भयो।
कति सालमा? अहिले कति साल?
त्यो बेलाको सरकारले पनि 83 साल
अहिले 83 साल हो। अनि 12 वर्ष पछाडि पनि त्यही कुरा सम्झेर हुन्छ त।
होइन, त्यो बेला पनि सरकारले समाउँथ्यो क्या यस्तो कालाबजारीलाई, भोलिपल्टै छोड्थ्यो होइन। अब आज पनि अभाव छ क्या, कहीँ न कहीँ त्यस्तै छापा मारेको होला, कहीँ भेटेको होला, अब छुट्छ छुट्दैन के छ परिस्थिति अहिलेको त थाहा छैन। तर कन्क्लुजनमा चाहिँ के छ भने जनताले अलिकति हतार गरेको एउटा प्यारलल ट्रुथ पनि छ, अलि हतार गरेको हो कि नतिजामा भन्ने कुरामा पनि, तर आवश्यकताको कुरामा त फेरि त्यो भन्न पनि मिल्दैन, कम्प्रोमाइज गर्न
अनि ग्यास, जनताले ग्यास पाउनको लागि हतार गरे भन्नु मिल्छ र?
त्यो त भन्न मिलेन। तर यो सरकारले ठ्याप्पै नै एकैचोटि समाधान गरिदियोस् भनेर अपेक्षा राख्नु पनि अलिकति व्यवहारिक सीमाहरू होला नि भन्ने
होइन, समस्या कहाँबाट आयो त भने क्या, किन यसरी कालाबजारी भइरहेछ त?
हो
7,000मा पाउने ग्यास है, त्यो ग्यास पनि त तपाईँको 2,000मा बेचेको भए हुँदैन थियो र?
भ्याउँथ्यो।
जति लाग्थ्यो त्यतिमा बेचेको भए त हुन्थ्यो होला नि त। किन यस्तो भइरहेछ भने क्या, नयाँ सरकारलाई पनि किन टेरेन? यो सबै पुराना दलहरूले चाहिँ षड्यन्त्र रचे जस्तो छ क्या, ग्यास सबै पुराना दलले लुकाएर राखे जस्तो छ।
पुरानो दललाई कहाँ पुऱ्याउने क्या
35 वर्षसम्म लुटेकाहरू लुट्न नपाएर अहिले ग्यास लुकाए जस्तो लाग्यो।
होइन। अहिले चाहिँ के त त्यसो भए अहिले सरकारको हातखुट्टा बाँधिएको छ कि सरकारको के छ त सरकार हो?
अनि गृहमन्त्री त अनुगमनमा जानुपर्ने होइन त, ग्यास कहाँ लुकाएको छ भने खोइ गएको त देखिनँ फेरि।
तर एउटा क्यामेराम्यानहरू अलिकति बिरामी हुनुहुन्छ होला, अनि कसरी जानु त?
ए क्यामराम्यान
क्यामेराम्यान बिना जानुको त्यहाँ मजा पनि छैन होइन, जनताले देख्दैनन् पनि। यो सरकारले चाहिँ देख्दाखेरि टक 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 भएको काममा चाहिँ हतार गरेर चाहिँ नि काम गर्नुपर्छ भन्ने सोच छ जस्तो लाग्छ क्या मलाई। सरसर्ती बाहिर निस्केर ढोका खोलेर हेर्दाखेरि विकास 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 भन्ने देखियोस् के। त्यो एकचोटि को सब कसको सवारी भएको थियो नि विदेशबाट, मोदीको हो कि कसको, त्यो बेलामा टक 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 हिँड्ने बाटो बाटो मात्र सफा भएको थियो नि, याद गर्नुभयो नि तपाईँले? फुलहरू रातारात रोपिएको थियो, के के गरेको थियो होइन। त्यस्तो खालको विकास गर्न खोजेको हो कि जस्तो पनि लाग्छ मलाई होइन।
अब नयाँ सिस्टम ल्याउनु पऱ्यो क्या सर। पेट्रोल बचाउन हप्तामा 2 दिन बिदाको घोषणा गरियो होइन, अब ग्यास बचाउन चाहिँ हप्तामा 2 दिन व्रत लिने व्यवस्था गर्नु पऱ्यो कि।
व्रत लिने कतिपय त अभावले व्रत लिइरहेका होला नि।
कतिपय स्वभावले नि लिएका हुन्छन्। व्रत बस्नु फेरि राम्रो पनि हो, फास्टिङ चाहिँ तपाईँको हेल्थको लागि निकै राम्रो पनि हो होइन।
अटोफेजी भन्छ यसलाई, जापानिज एउटाले ऊ पनि पाएको थियो, नोबेल प्राइज पनि पाएको थियो तपाईँले भनेको त्यसमा।
अब फास्टिङमा उहाँले गरेको रिसर्चमा।
जापानिजमा।
तर अब त्यही हो, सरकारले 2 दिन चाहिँ व्रत बस्ने पनि घोषणा चाहिँ गर्यो भने
त्यो व्यवहारिक छ र यो।
के गर्ने त भन्नु त?
अब के गर्ने, अब वैकल्पिक चाहिँ नि ऊर्जाको चाहिँ बाटो खोज्दै गर्ने, दीर्घकालीन तपाईँको चाहिँ नि यसको उपचार, दीर्घकालीन समाधान भनेको एउटा। अब तत्काल चाहिँ नि तत्कालको समस्या भनेको चाहिँ अहिले कालोबजारी कहाँ कहाँ भइरहेको छ अनुगमन गर्ने धेरै बाटोहरू छ नि त। यसका चुनौती पनि छन् फेरि है, यो सँगसँगै चुनौती छन्। त्यो चुनौती सामना गर्नकै लागि जनताले चाहिँ त्यो पूर्ण बहुमत दिएको हो नि त, सामर्थ्य शक्ति पाएको सरकार हो नि त यो। त्यसकारण यसमा चाहिँ म सरकार चुकेकै भन्छु ग्यासको विषयमा होइन। अनि अर्को बाढी पहिरोमा बरु सरकारले अलिकति हुन्छ नि एउटा परिपक्वता देखाएको जस्तो लाग्छ कतै कतै, अलिकति नेचरले पनि राम्रो चाहिँ हुन्छ नि यसपालि, त्यस्तो चाहिँ देखिएन होइन। कतिपय कुरामा सरकारले गरेको छ, कतिपय कुरामा चुकेको छ होइन। त्यो चुकेको कुराहरू चाहिँ खोज्दै खोज्दै काम गर्नु पऱ्यो क्या, क्यामेरा लिएर कुदेर भएन, पत्याउँदैन अब थाहा पाइसकेँ,
स्टन्टले मात्रै देश बन्दैन नि त।
स्टन्टले बन्दैन, क्यामेरा लिएर कुदेर हुँदैन होइन। यस्ता कुराहरू छन्। त्यो मलाई क्रन्दन अहिले पनि झझल्को आउँछ क्या राजुनाथ पाण्डेको, किन किन के डिस्टर्ब नै भयो म त हिजो देखेर के, मुलुकको अवस्था के, सांसदहरूको त्यो अवस्थामा पुग्नको पछाडि कसको कारण हुनसक्छ त?
ए उनी रोएको देखेर
उनीहरू आफैको पनि हो, सरकार सम्बद्ध सरकारभित्रको पनि एउटा चाहिँ नि त्यो समस्या हो कि जनता पनि कहीँ न कहीँ
होइन, के कुराले रोक्यो त सर? यत्रो वर्ष के भने मेजोरिटी आएन भन्ने भयो, त्यस पछाडि 2/3 आएन भन्ने भयो, केही कुराले त रोकेको छैन नि त। अहिलेको सरकारलाई त केही कुराले रोकेको छ र भने के? अपोजिसनले चाहिँ तपाईँको सरकार ढाल्दैला कि भन्ने छैन, अपोजिसनलाई फकाउन पर्ने छैन, अपोजिसनलाई भागभन्डा दिनुपर्छ कि भन्ने पनि छैन, अपोजिसनले भागभन्डा माग्न सक्ने हैसियतमा छैन होइन। एकल सरकार, एकल पार्टी होइन, के कुराले रोकिरहेछ त डेलिभरी दिनको लागि होइन, तदारुकताका साथ काम गर्नको लागि के कुराले रोकेको छ त?
अन्यलता हो कि युवाहरूलाई एउटा अघिल्लो सरकारले कसरी काम गरेको थियो अथवा विगतमा जसले यो क्षेत्रमा अलिकति सक्सेस गरेको थियो अथवा कोसिस गरेको थियो त्यसलाई रिसर्च गर्न खोजेनन् कि, पुरानाबाट सिक्न पनि चाहेनन् कि, दुश्मनको भावना राखे कि, अथवा कहीँ तपाईँको चाहिँ प्रलोभनमा परे कि होइन, धेरैवटा फ्याक्टरहरू हुनसक्छ क्या।
होइन, पार्टीभित्रै संवादको वातावरण नै भएन भन्ने कुरो पो आयो त यहाँ। पार्टीभित्रै पनि संवाद छैन, सभापतिज्यूसँग संवादको वातावरण छैन होइन, उहाँ एक्लै देश चलाउन खोजिरहनु भएको छ, एक्लै देश बनाउन खोजिरहनु भएको छ भन्ने कुरो मैमता भएको।
छैन, अघि तपाईँलाई भने त मैले, मैमत्ता हो क्या त्यो, हो त्यही त। यस्तो हो क्या, तपाईँले देखेको भिजन अनुसार नै यो देश जानुपर्छ भन्ने छ त। यो देश त कतिजना सांसद हुनुहुन्छ नि, उहाँ सांसदहरूले कलेक्ट गरेको डाटा अनुसारको देश बन्नुपर्ने हो नि त होइन। यो तपाईँको चाहिँ नि यो मतदानबाट बन्ने सरकारको सुन्दर पक्ष नै त्यही होइन र। हरेक नागरिकले चाहे जस्तै 0.001%, 001% मिलेर 100% बन्न, विकास बन्न खोजेको हो नि त यो देश त विकास भएको। एकजना कोही व्यक्तिको मनभित्र चलेको हिसाबले त यो देश बन्न खोजेको होइन नि त। त्यसकारण जनतासँग पनि यसको उत्तर छ, मतलब जनतासँग पनि यो कसरी समाधान गर्ने भन्ने होला नि त, सबैसँग छलफल गर्न सकिन्छ होला नि, सबैबाट सिक्न सकिन्छ। त्यो एउटा लिसनिङ टेन्डेन्सी छैन कि जस्तो लाग्छ कि सरकारसँग। सल्लाह लिने, बुझ्ने, परिपक्वता, एउटा निर्णय गर्ने क्षमता, डिसिजन पावर भन्छ नि, त्यो यस्तो कुराहरूबाट चुकेको हो क्या। अलिकति एउटा स्टडी चाहिँदो रहेछ के त्यो पोजिसनमा बस्नको लागि पनि, निखारिएको भन्छौँ नि हामी। बुढो एउटा चाहिँ नि धेरै काम गरेको मान्छेको नजिकै बस्दा आनन्द आउँछ नि तपाईँलाई उसको अनुभूति सुन्दै गर्दाखेरि। त्यो के निखारिएको हो नि त ऊ त, कति वज्रपात परेको हुन्छ जीवनमा, कति भोगाई, कति हन्डर खाएको हुन्छ, कति सङ्घर्ष, हो त्यस्तो त्यस्तो चिजहरू छैन क्या यो सरकारसँग। अलिकति फुर्क्याइ प्रवृत्ति भन्छ नि, हलुकापन, अलिक देखाउने प्रवृत्ति
बेलुन बेलुन भने जस्तै भयो,
हो, हाइड्रोजन हालेको बेलुन जस्तो के।
ए हाइड्रोजन हालेको बेलुन जस्तो भयो,
अब भुइँबाट त्यो नि त्यो डोरी चुटिन मात्र बाँकी छ, भुइँबाट डोरी चुटिसके पछाडि त्यो बेलुन चाहिँ आकाशमा गएर विस्फोट हुन बेर लाग्दैन के। अहिले भुइँमा एउटा मसिनो धागोले त्यो उड्न सकेको छैन के,
त्यसले मात्रै राखिरहेछ।
हो राखिरहेछ। यो उड्यो भने होइन, यो धरातल भुल्यो भने सरकारले
अब के भयो त्यसो भए? त्यसो भए तपाईँलाई के लाग्छ, राजसभा फुट्छ?
राजसभा फुट्ने नै चाहिँ सम्भावना मैले कमै देखेको छु। सबभन्दा ठुलो चाहिँ यिनीहरूलाई के मर्म छ भने बालेनको एन्डमा होस्, रविको एन्डमा होस् होइन, जसको एन्डमा भए पनि, जसको तर्फमा भए पनि, हिजो चाहिँ नि जेनजीको बेलामा रगत बगाए, के के नतिजाको लागि बगाए, के कारण र के खोज्नको लागि बगाए भन्ने कुरा चाहिँ यिनीहरूको मर्ममा छ जस्तो लाग्छ क्या मलाई भित्र। त्यो कारणले पनि भावना नमिल्दा, व्यक्तित्व नमिल्दा, काम गराइ नमिल्दा पनि यिनीहरू एक छन् नि त। त्यो एउटा चिजले मात्र यिनीहरूलाई मिलाउन खोजेको हो कि यदि अनेस्टली तपाईँको त्यो फिल गर्छन् भने होइन, नभए चाहिँ यिनीहरू फुट्ने सङ्घारमा हुन् होइन। अब अझै पनि सचेनन् भने चाहिँ फुट्ने सक्ने सम्भावना चाहिँ देख्छु म पनि है। अब अलिकति रूपान्तरण चाहिँ भएन भने अलिकति पार्टीभित्रको पनि लोकतान्त्रिक विधि हुन्छ होला नि त, अरूको कुरा सुन्ने प्रवृत्ति आफूभन्दा चाहिँ नि तपाईँको हुन्छ नि सामान्य चाहिँ नि पदमा रहेका व्यक्तिहरूको पनि कुरा सुनेर निर्णय लिने त्यो होमवर्क गऱ्यो भने चाहिँ सप्रिएर अलिकति युनाइटेड हुन्छन् कि जस्तो लाग्छ मलाई। होइन भने त त्यो हिजोकै दिन दोहोरियो सर, अब केही अरू केही छ त, त्यही नै हो नि।
भनेपछि सतीले सरापेको देश रहेछ नि त।
सतीले सरापेको देश हो होइन। हामीले चाहिँ यो श्रापबाट चाहिँ नि माथि उठ्नको लागि एकदमै शक्तिपूर्ण भएर आएको छौँ क्या, आएका छौँ क्या सरकारमा। र हामीमा त्यो अपेक्षा राख्नु हाम्रो न्याय पनि हो, न्यायोचित पनि हो, किनकि हामीले त बलिदान दिएको हो नि त सडकमा गएर भदौमा होइन र, त्यही आडमा बनेको सरकार हो नि त। त्यसकारण यो सरकारले गर्नै पर्छ होइन, त्यो श्रापलाई चाहिँ पखाल्नुपर्छ जस्तो लाग्छ मलाई। सरकारले पखाल्नुपर्छ। अब त्यो भाष्य नबनोस् क्या जनताको त्यो मुखमा पनि के सतीले सरापेको देश जस्तै भयो भनेको सुन्न नपाइयोस्, हिजो कहाँ थियौँ कहाँ पुग्यौँ भनेको सुन्न पाइयोस् चिया गफ गर्दा पनि। जसरी हिजो होइन बालेन चाहिँ नि मेयर राई हुँदाखेरि न्यु रोडको छेउछाउमा सुन्दर देखिन्थ्यो नि, केही न केही त थोरै थोरै रूपान्तरण त गरेका थिए नि त। कुना कुनामा चाहियो त्यस्तै रूपान्तरण भन्न खोजेको हो, देखाइने खालको होइन कि सूक्ष्म तरिकाको के, भित्रबाट बलियो, भित्रबाट चाहिँ नि चट्टान जस्तै भएर आएको विकास चाहिँ म हेर्न चाहन्छु कि यो सरकारबाट त्यही अपेक्षा छ, अरू त के हुन्छ।
अनि के हो सर, हर्क साम्पाङको चाहिँ तपाईँको हर्क साम्पाङमाथि नै प्रहार यत्रो धेरै भएको भइथ्यो होइन। आज झापाको अर्जुन धारामा चाहिँ गरेको एउटा कार्यक्रम हेर्दाखेरि त बाफ रे बाफ, मान्छेहरू त के हो, छक्कै पर्छु सर,
किन सर?
कति मान्छे हो।
हर्क साम्पाङको ती देश बनाउने हुटुटी भएकाहरू हुन् नि त आउनेहरू।
होइन, न हर्क साम्पाङ यो देशको एक मात्र समस्या हर्क साम्पाङ हो भन्थ्यो, आज झापाको अर्जुन धारामा यहाँ हेर्नु न ल, बाफ रे मान्छे हेर्नु त छक्कै पऱ्यो कि म त यो भिड देखेर।
बाध्यात्मक उपाय हो के हर्क साम्पाङ देखे अब अर्कोले एआई हो भनिदिइहाल्छ।
अब भन्न त भन्छन् जेसुकै भनौँ, तर अथेन्टिक व्यक्तिहरूले नै पठाएको फोटो हो यो होइन।
हो
के रहेछ त्यो त्यस्तो होइन? हर्क साम्पाङ नै चाहिँ राष्ट्रिय समस्या जस्तो गर्दै थियो अस्तिसम्म, तर फेरि झापाको
होइन, हर्क साम्पाङ राष्ट्रिय समस्या पनि हुन् यदि यथार्थमा उनले एउटा आत्मा हुन्छ नि आलोचना गरेनन् भने, र यो देशको उपाय पनि हुन्, वैकल्पिक उपाय हुन् क्या। एउटा शक्तिकृत भएर बसेको व्यक्ति चाहिँ होइन, एउटा चाहिँ नि अध्ययनले निखारिएको पनि भन्दिनँ म, एउटा चाहिँ नि पर्सनालिटी भइसकेको एउटा डिजर्भिङ क्यान्डिडेट पनि भन्दिनँ यो देशलाई एक्लै धान्न सक्ने, अथवा ली कुवान यू जस्तो अथवा फलाना जस्तो जसले रूपान्तरण गरे नि देशलाई, उनीहरूको देशलाई, त्यस्तो व्यक्ति चाहिँ म भन्दिनँ। तर बाध्यात्मक उपाय चाहिँ हुन्, किनकि एउटा त्यो ग्राउन्डेड पना छ के, जिरोबाट कसरी एक बनाउने भन्ने चाहिँ उनलाई छ। त्यसलाई मल्टिप्लाई गरेर नआउला, त्यो आफ्नो ठाउँमा छ, तर एउटा जिरोबाट एक हुनु भनेको धेरै ठुलो क्या, प्रथम पाइला चालेको हो क्या त्यो भनेको चाहिँ। प्रथम पाइला चाल्न एकदम गाह्रो हुन्छ अरे के, अनि त्यो एउटा पाइला चालेको अन्दाजमा मान्छेले अर्को पाइला चाल्छ अरे, फेरि अर्को पाइला चाल्छ अरे, अनि यात्रा सकिन्छ भन्छ कि। त्यस्तै ती प्रथम पाइला चाल्न सक्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हुन् क्या। त्यही सम्भावना देखेर जनता आएका हुन् सडकमा जस्तो लाग्छ मलाई।
त्यही त, हरेक कुरा हर्क साम्पाङले गर्दा भएको भन्छन्, तर मैले गर्दा ग्यास नपाएको चाहिँ भन्दैनन् त हो विरोधीहरूले भन्छन् होइन। उहाँले पनि अघि केही घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नुभयो क्या, मलाई त अचम्म लाग्यो त्यो स्ट्याटस पढेर होइन। हुन त म त्यति धेरै आजकल हर्क साम्पाङलाई फलो गर्दिनँ, उहाँको स्ट्याटसहरू त्यति पढ्दिनँ पनि, तर आज उहाँले लेखेको कुरा अनि त्यो अघिको त्यो भिड देखे पछाडि चाहिँ के रहेछ यसो अलिअलि छलफल गर्न मन लाग्यो क्या। सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, खुसीको कुरा हो मेरो लागि, तर मलाई मार्दा लुकेर या पछाडिबाट प्रहार नगर्नु, विष खुवाएर या दुर्घटना गराएर पनि नमार्नु, मेरो आँखामा आँखा जुदाएर अघिल्तिरबाट प्रहार गर्नु र कारण बताउनु मैले के कसुर गरेकोले तिमीले मलाई मार्नु परेको, ताकि मलाई पनि थाहा होस् यो कारण रहेछ भन्ने। तिमी मलाई मार्छौ तर तिमी पनि अजम्बरीको बुटी लिएर आएका होइनौ, म एक पलमा मर्नेछु, तिमी पल पल मर्नेछौ, जीवन आफ्नो आफ्नो भनेर उनले लेखेका छन्। यो देखे पछाडि कसले बनाउँदैछ हर्क साम्पाङलाई मार्ने योजना भन्ने पो मनमा नै त्यो लाग्न थाल्यो के छ।
हर्क साम्पाङलाई किन मार्ने, हर्क साम्पाङले के बिगारेका छन् के?
नत्र किन यसो लेखे त एउटा माननीयले भने कि
यो कुन एकदम त्यो एउटा लिम्स टाइपको हुन्छ नि भावना, एकदम तल्लो स्तरको भावना हो क्या, एकदमै एकदम रोदन हो क्या यो हर्क साम्पाङको।
यो त्यही राजु पाण्डेको जस्तै हो।
राजु पाण्डेको जस्तो त नभनौँ, त्यतातिर नजोडौँ, तर कहीँ न कहीँ यो देश बनाउँछु भन्दा पनि सुख पाइँदैन भन्ने एउटा भावनाको सबभन्दा तल्लो स्तरको एउटा फिलिङ्स हो, एक्सपिरियन्स हो के, चित्त दुखाइ के, गहिरो लेभलको चित्त दुखाइ हो के।
ए चित्त दुखाइ हो,
यसमा यथार्थ त मार्नै पर्छ भन्ने त त्यस्तो केही पनि देख्दिनँ हर्क साम्पाङको, त्यस्तो कसैको केही खाइदिएका छैनन् त्यस्तो भावना के अरे त्यस्तो त्यो गर्नको लागि, त्यो नहोस् पनि होइन। हामी त सरकारमा पुगेको हेर्न चाहन्छौँ नि त हर्क साम्पाङलाई, चाहे जसलाई होस् जसले देश बनाउन चाहन्छ, त्यो सदन छिरेर चाहिँ नि सरकारमा सरकार चलाएको हेर्न चाहन्छौँ नि त। त्यस कारणले पनि हर्क साम्पाङले राम्रो काम गर्नेको माथि विगतदेखि नै एउटा चाहिँ नि एउटा नराम्रो चाहिँ नि हुन्छ नि, नराम्रो नजरले हेर्ने मानसिकता छ होइन। त्यसैको एउटा त्यो पनि हो होइन। कमेन्टमा पनि देख्छन् नि त, एकदम नराम्रो लाग्दो हो क्या हर्कलाई पनि। अब लेख्न पनि फेरि त्यस्तै लेख्छन् फेरि, अब त्यो के भन्ने, हर्कको स्ट्याटस लेखाइ पनि त्यस्तै छ नि त।
अलिक माननीय भए पछाडि चाहिँ अलिक कम गर्छन् कि भनेको हामीले त्यति बेला पनि कुरा गरेका थियौँ होइन।
एउटा कुरा चाहिँ के भने मसँग देश बनाउने हुटुटी छ इक्वल्स टु इजिकल टु मैले जे गरे पनि जनताले मान्नुपर्छ हुँदैन क्या कहिले पनि। त्यसमा इजिकल टु लाग्दै लाग्दैन। मैले देश बनाउनु छ इजिकल टु मैले जे पनि गर्न छुट छैन हुनुपर्छ कि होइन।
हो नि, जे पनि गर्न छुट कसैलाई पनि हुँदैन, त्यसकै विरोधमा त हामी
एउटा हो, जे पनि लेख्न छुट छैन, जे पनि बोल्न छुट छैन।
लागिरहेछौँ होइन।
कतिपय प्रश्नको उत्तर दिन सकेनन् भने हामी पार्टीभित्रको व्यक्तिगत कुरा हो भन्छन्, त्यो के भन्न खोजेको, धेरै कुराहरू छ के। आफैमा पनि कहिलेकाहीँ कन्ट्राक्टिभ छन् कि जस्तो लाग्छ, अलिक विवादित होइन।
त्यसो भए अब खरानी ग्याङ र घन्टी ग्याङ छुट्टिने जस्तो भयो भने त अब यहाँ मान्छेहरूले फेरि त्यही लेख्न थाले कि खरानीहरूले गाली गर्न थाले रे रमेश प्रसाईलाई भन्दैछन्। अब स्पष्ट रासोपाभित्र दुईवटा ग्याङ छ, एउटा खरानी ग्याङ एउटा घन्टी ग्याङ भन्छन् होइन, भन्नेहरूको कुरा, हाम्रो कुरा होइन। त्यो चाहिँ अब छुट्टिने भयो, कित्ताकाट हुने भयो जस्तो देखियो होइन।
किताकाट भइ चाहिँ हाल्दैन, तर सम्भावना रहिरहन्छ क्या लामो समयसम्म। यो ल्याङल्याङ ल्याङल्याङ चलि नै रहन्छ, 5 वर्ष चलाउँछन् तर ल्याङल्याङमै चलाउँछन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब प्रश्न के आउँछ भने नि, ल्याङ ल्याङ मात्र हो, आमा बालेनले देश बनाउँछ भनेर भोट मागे रवि दाईले, अब बालेनले नि देश बनाएन भने बनाइन्छ चाहिँ कसले त?
हामीले हाम्रो हात त दही जमाएर बसेको छैनौँ नि त। त्यही जनताले जसले चाहिँ हिजो बलिदान, हिजो केपी ओलीलाई फाले, फलानुलाई फाले, सबलाई सडक रगत बगाएर फाले नि, त्यही जनताले बनाउने हो नि देश, बालेनले बनाएन भने। हामी त तपाईँको निराश हुने ठाउँ नै छैन के। तपाईँमा कति अहिले सामर्थ्य छ त्यो ठाउँमा पुगेपछि तपाईँको त्यो खुल्छ होला नि त, नियत, तपाईँको सामर्थ्य होइन, के के छ तपाईँभित्र सम्भावना, त्यो ठाउँमा पुगेपछि तपाईँको खुल्न सक्छ नि त, त्यो मानवता छ भने।
भनेपछि बालेन अन्तिम विकल्प होइनन्,
होइनन्, हरेक जनता चाहिँ अन्तिम विकल्प हुन्। तर अहिले हेर्दै गर्दाखेरि सांसदहरू पनि हर्क साम्पाङ पनि विकल्प हुन्,
भनेपछि बालेनको विकल्प हर्क साम्पाङ पनि हुन सक्छन्।
हुन सक्छ नि त। त्यो परिस्थिति आयो, देशले त्यो खोज्यो, जनताले त्यो चाहे, जनताले चाह्यो भने नहुने के रहेछ? इतिहास कोट्याएर हेर्नु न, जनताले चाहेरै भएको होइन
सबै जनताले चाहेरै भएको।
हो। जनताले चाहेर जे पनि हुन्छ भन्ने त मनन गरेका होला नि त, यिनीहरूले हेक्का त होला नि त।
त्यत्रो डिजिटल सेना होइन, के एल्गोरिदम सेना के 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 भएर पनि काम गरेन है बालेन शाहलाई। जनताको मन जित्न नसके पछाडि चाहिँ एल्गोरिदमले पनि काम गर्दो रहेछ है सर। अहिले त गाली पो आउनु थाल्यो क्या उहाँको कमेन्टतिर पनि, यसो हेर्छु, देख्नु भएको छ तपाईँले?
धेरै गाली बढेको छ, पहिलाभन्दा धेरै बढेको छ।
बढिया छ है, हेर्नुहुन्छ होला नि तपाईँले नि होइन?
हो, हेर्छु, बालेन शाहको हेर्छु होइन, गाली बढेको छ, धेरै बढेको छ। अब नतिजाले मात्रै सब पार्न सक्छ। तपाईँ करोडौँ कोसिस गरे पनि त्यो एउटा भनाइ छ के, तपाईँको बाल्टीले छोपेको दिन छोप्दाखेरि लुक्छ अरे, त्यसपछि अर्को थुम्साले छोप्दा पनि लुक्छ अरे, तर डोकोले छोपेको दिन चाहिँ तपाईँको देखिन्छ के। जति थुने पनि छोपे पनि लास्टमा त्यो देखिन्छ नै देखिन्छ के। त्यसकारण जति नै लुकाएर जनतालाई चाहिँ एन्सर पाए, तिमीहरूले न्याय पायो, डेलिभर पायो, तिमीहरूले चाहिँ नि विकास पायो भने पनि त्यो नतिजा र त्यो एक्सन ओरिएन्टेड नभएसम्म चाहिँ नि जनताले मूल्याङ्कन गर्न सक्छन् के। त्यो गर्नै पर्छ क्या सरकारले, यदि सुध्रिने हो भने। त्यो कम्युनिटी सेक्सनमा चाहिँ राम्रो मात्र देख्न चाहन्छन् भने पनि के, जेन्युनली के, क्यामेरा बोकेर एयरपोर्ट गए जस्तो तरिकाले होइन, होइन।
क्यामेरा बोकेर एयरपोर्ट रे
एयरपोर्ट गएका थिए नि पहिला क्यामेरा बोकेर, कहिले हो त्यो ऊ भएको दिन हाम्रो सरकारमा रहेका गृहमन्त्री,
को? ए अँ
त्यो अर्को चाहिँ तपाईँको कहाँ पूर्वतिर के गर्न गएका थिए होइन। त्यो राम्रो इन्टेन्सनले गयो होला के होला, तर त्यो तरिका
क्यामेरा, त्यो क्यामेरै बोकेर भए पनि यसो ग्यासको त्यो बजारतिर चाहिँ कालाबजारी कसले गरिरहेको छ त्यसलाई कराप झ्याप पारिदियो हुन्थ्यो है, क्यामेरै बोकेर गए पनि।
हुन्थ्यो। अब जालान् कि गन्ध आइरहेको छ जान्छन् भन्ने, हामी छौँ, हामी यो यो गर्दैछौँ भनेर चाहिँ कता कता भन्दै रहेछन् होइन। स्ट्याटसमा चाहिँ देखिनँ फेरि ग्यासको विषय आएको आएको विषय छ फेरि उहाँले हालेको, फलाना ठाउँमा यति यस्तो त्यस्तो भनेर सोलुसन चाहिँ हालिदिएका छन् त्यो टाइमलाइनमा, स्टोरीमा गृहमन्त्रीले।
त्यही त महँगी नियन्त्रण।
तर यस्तो यस्तो गर्दैछौँ, यस्तो यस्तो समस्या छ भनेर त रुँदै गरेको, खाना नपाएर त खुसी भएर आधा आधा सिलिन्डर, अहिले त आधा पाइन्छ क्यार, आधा बाँड्न थालेछ क्यार होइन, आधा थियो फेरि फेरि फुल बाँड्न थाल्यो र।
अहिले फेरि फुल बाँड्न थालेको थियो, त्यस पछाडि यो फेरि ऊ भयो, यो अहिलेको फेरि समस्या आयो, अभाव। यो अभाव हो कि कृत्रिम अभाव हो कि त्यो पनि बुझिएको छैन के।
खुसी हुँदै ग्यास बोक्दा पनि त्यो संसारै जितेर खुसी हुँदै हिँडेको अनुहारहरू चाहिँ त्यो स्टोरीमा हालेन।
भात खान पाइन्छ अनिखेरि ग्यास बोक्दाखेरि खुसी हुनु परेन। भोको पेटले के देख्छ सर भन्नुहोस् त?
हो,
तपाईँ भोको हुनुहुन्छ भने तपाईँले के देख्नुहुन्छ?
भात देख्छु नि त,
भोको पेटले देश देख्छ त?
केही पनि देख्दैन, केही देख्दैन, भात देख्छ, केही देख्दैन, भात देख्छ कि भोको पेटले भात देख्छ।
भोको पेटले विकास देख्छ त? भोको पेटले राष्ट्रियता देख्छ त?
त्यो भात देख्दा खुसी भएका फोटोहरू चाहिँ स्टोरीमा मैले देख्दै देखिनँ। यो चाहिँ अचम्म लाग्छ कि हुन्छ नि, यति भयो भने पाएँ भनेर के, छैन अभाव भनेर देखाउन खोजेको नि त त्यो। अब त सामान्य कुरा हो नि त, ग्यास पनि तपाईँको चाहिँ दुध किने जस्तो होइन र भनेको। आजको समयमा
रासोपामा बालेनले राजीनामा दियो भने बालेनको विकल्प रवि हुन सक्छन्?
बालेनको विकल्प रवि हुनको लागि एउटा लोकतान्त्रिक विधिलाई बचाउनुपर्छ, सुशासन चाहिन्छ होइन, सबभन्दा सुरुमा सुशासन चाहिन्छ, त्यस पछाडि अरू कुराहरू चाहिँ गौण होला त्यो सँगै भन्ने सोच्ने हो भने चाहिँ यो देशलाई रवि पनि चाहिन्छ। त्यो लोकतान्त्रिक र जनताको गुनासोसँग चाहिँ नि एउटा कन्भर्सेसन, एउटा त्यो सोल टु सोल कनेक्ट भएको स्वभाव त छैन नि त बालेन शाहको, हामीले देख्यौँ नि त, डाइरेक्ट भोइस सुन्दैनन् नि।
बालेनले राजीनामा दिने बेला भएको, दिनुपर्ने बेला भएको,
दिनुपर्ने बेलाको छेउछाउमा पुग्यो, छेउछाउमा पुग्यो, जनता आक्रोशित हुँदैछन्, छेउछाउमा पुगेको छ होइन।
आम जनताले के भन्छन्?
अब यो छेउछाउमा पुगेको छ भन्ने म्यासेज बालेनसम्म कहिले पुग्छ? अब त्यो छिटै पुग्यो भने सचेत अलिकति हुन्छ नि, अलर्ट होला नि, किनकि एक दुईवटा त देखिन थाल्यो स्ट्याटस, उनलाई डर त फियर हो नि त,
त्यो त आफ्नै सांसदहरू पछि लागे पछाडि चाहिँ अलिकति फेयर भयो होला नि विकल्पलाई।
हो फियर हो नि त। अब फियर पछिको एक्सन के हुन्छ, त्यो एक्सन चाहिँ तपाईँको फेरि जनतालाई झुक्क्याउने तरिकाको एक्सन हुन्छ कि?
त्यो जनप्रतिनिधि भने त्यही त रहेछ नि होइन। अब जनताले आक्रोश पोखे, जनताको आक्रोश सांसदहरूले पोखे, आफ्नै सांसदहरूले, विपक्षी सांसदहरूले आक्रोश पोखुन्जेल छ त उनी चुपचाप थिए होइन। अब आफ्नै सांसदहरूले आक्रोश पोखे पछाडि चाहिँ उनले फेयर देखाए नि त।
हो त, हो त। अब त्यही त, यसरी निखालिने
जनताको प्रतिनिधि भने त्यो रहेछ नि त होइन भने भन्न खोजेँ।
होइन। तपाईँको चाहिँ एउटा संयन्त्र हुन्छ होला नि त सरकारको पनि, कुन क्षेत्रको समस्या के भन्ने त्यसको आफ्नै इन्जिन हुन्छ, मेकानिजम हुन्छ होला नि त, त्यहाँबाट सुन्नुपर्ने होला नि त। खास त विधि त त्यो होला नि त, के छ विधि, मेरो विचारमा त्यही होला होइन, त्यो विधि अनुसारले काम गर्नुपर्ने। तर अति भएपछि पछाडि चाहिँ आफ्नै सांसदले पनि कराउँदा रहेछन्, आफ्नै सल्लाहकारले पनि कराउँदा हुन् भोलिका दिनमा। तपाईँको चाहिँ नि सब प्रतिपक्षले त के छोड्छन्, हाँसेरै पनि तपाईँको यस्तो पनि सरकार भनिदिन्छन्, कसैले बाँकी राख्दैनन् नि। तपाईँले कुनै गलत काम गर्नुभयो अथवा कुनै राम्रो काम गर्नु भएन भने तपाईँको पछाडि कोही पनि हुँदैन के। राम्रो काम गर्दाखेरि तपाईँको पछाडि सहयोग गर्नको लागि अथवा हातेमालो गर्न आउँछ नि, गलत काम गर्दा कोही पनि आउँदैनन् के। गलत काम गर्दा औँलै उठाउँछन्, तपाईँको आफन्त जो छिमेकीले पनि औँला उठाउँछन्, साथीले पनि औँला उठाउँछन्। त्यस कारण यो सरकारले चाहिँ राम्रो काम गर्नै पर्छ, गरेन भने आफ्नै सरकारबाट पनि तिरस्कृत हुनु, आफ्नै पार्टीबाट पनि तिरस्कृत हुनुपर्छ भन्ने सन्देश चाहिँ जनताले के अरे बालेनले पाए जस्तो लाग्छ मलाई। अब यसले बालेनलाई निखार्छ कि बालेनलाई फेरि अर्को प्रिटेन्डिङ एउटा नाटकीय एउटा चाहिँ त्यो गराउँछ, त्यो हेर्न बाँकी छ, यसको नतिजा आउन बाँकी छ होइन। यस्तो छ। अब अचम्म लागेको कुरा चाहिँ मलाई सबैभन्दा तपाईँको चाहिँ नि यो बालेनले फेसबुकबाट लेखे नि 3%, अस्ति नैको विषय, धेरै अगाडिको विषय हो क्या यो, 3% के कर कटौती गरेको विषय थियो नि, शिक्षामा, स्वास्थ्यमा, के केमा, यो विषय यतिकै सेलाएर गयो। तर त्यही अहिलेसम्म पनि त्यही छ क्या प्रवृत्ति बालेनको, अचम्म लाग्छ मलाई त्यो पनि।
ए
फेसबुकबाट चाहिँ साभार गर्ने सन्देश
अब उहाँ फेसबुकबाटै प्रधानमन्त्री बन्नुभएको होइन।
कतिको विधि केन्द्रित छन् भन्ने कुरा देखायो क्या यसले।
अब हर्क साम्पाङ पार्टी नै फेसबुकबाट चलाइदिने, प्रधानमन्त्री देशै फेसबुकबाट चलाइदिने।
अब प्रधानमन्त्री नै फेसबुकबाट आएको भन्ने छ कमेन्टमा।
होइन?
ल यस्तै छ, अब सहँदै जाने हो हामीले होइन। पद भनेको अस्थायी हो, देश भनेको स्थायी हो। देश रहोस्, पद कसैको रहोस् नरहोस् होइन।
देश स्थायी हो, जनता पनि स्थायी हो, देश स्थायी हो, त्यो भावना स्थायी हो के, देशप्रतिको भावना के, देश बनोस् भन्ने भावना, देशभक्तको भावना, मेरो देश भन्ने भावना, यो स्थायी हो के। त्यसकारण चन्द्र सूर्य छ नि त हाम्रो झन्डामा, चन्द्र सूर्य रहुन्जेलसम्म भनेको त पृथ्वी रहुन्जेल भन्नु खोजेको हो नि। पृथ्वी नै रहुन्जेल पनि हाम्रो देशको माया हामीलाई छ भनेर दर्शाइएको हो क्या त्यो झन्डाले। त्यो झन्डाको अपमान नगरियोस् भन्न चाहन्छु कि म त।
ल मनिषजी, thank you very much यहाँलाई।
हस्, thank you.